Alright guys, है, today's LeetCode question is 135 candy हो। यो क्वेसनको नाम नै क्यान्डी छ हैन। So we are going to solve this question and हेर्दाखेरि यो क्वेसन चाहिँ हार्ड भने तापनि हैन, but actually it's very easy question है। तपाईँले बुझ्नुहुन्छ भने यो त उत्तिखेर यो क्वेसन हो, हार्ड भए तापनि यो एकदम मिडियम टाइपको क्वेसन हो भन्छु म त, एकदम सजिलै छ है। क्यान्डी भन्छ, क्यान्डी क्वेसनको नाम चाहिँ यो 135 को लिटकोड क्वेसन नम्बर 135 है। क्वेसनले के भने हेरौँ त, क्वेसनले के भनिरहेको छ भन्दाखेरि there are young children standing in a line, each child is assigned a rating value हैन, given in the integer array rating. Rating भन्ने एउटा एरे छ जसमा चाहिँ के छ, रेटिङ गरेको छ चिल्ड्रेनहरूलाई हैन। एउटा हरेक चाइल्डलाई चाहिँ के गरे, रेटिङ गरेको छ। र अब तलपट्टि के भनिरहेको भन्दा you are giving candies to this children subjected to following requirement. तपाईँले चाहिँ क्यान्डिजहरू मिठाई बाँड्दै हुनुहुन्छ त्यहाँ हैन, चक्लेट बाँड्दै हुनुहुन्छ, क्यान्डिज बाँड्दै हुनुहुन्छ अफ हैन। फलोइङ रिक्वायरमेन्ट चाहिँ के के छ भन्दाखेरि हेर्नुहोस् है त। Each child must have at least one candy. एउटा चाइल्डलाई चाहिँ एउटा चाहिँ हुनै पर्यो, मिनिमम भनेको जिरो हुनु भएन। हरेक चिल्ड्रेन त पाउने भयो, हरेकले के पाउने भयो, क्यान्डी त पाउने नै भयो हैन। Children with higher rating get more candies than their neighbour. यो भनेको चाहिँ कस्तो भन्दाखेरि जसको रेटिङ धेरै छ उसले धेरै पाउनु पर्यो अभियसली, जो धेरै राम्रो छ उसले धेरै पाउँछ, जसले धेरै मार्क्स ल्याउँछ उनी फर्स्ट हुन्छ टाइपको कुरा भयो नि त हैन। जसको धेरै रेटिङ हुन्छ उसले चाहिँ अरूभन्दा धेरै पाउनु पर्यो, यो कुरा चाहिँ बुझ्नुहोस् है। अरूभन्दा भनेको को नाइबर्स, नाइबर्स है, नाइबर्सहरूभन्दा के गर्नु पर्यो, उसले धेरै पाउनु पर्यो क्यान्डिज है। अब के भन्यो, return the minimum number of candies you need to have to distribute the candies to the children. त्यो चिल्ड्रेनहरूलाई चाहिँ डिस्ट्रिब्युट गर्दाखेरि क्यान्डिजहरू चाहिँ मिनिमम नम्बर अफ क्यान्डिजहरू चाहिँ भन्नु पर्यो, नम्बर कतिवटा क्यान्डिज चाहिँ बाँड्नुपर्छ टु अल चिल्ड्रेन के, सबले एक एकवटा त दिनै पर्यो हैन, एक एकवटा त दिनै पर्यो। अब रेटिङको अनुसार हेर्दाखेरि पनि रेटिङ अरूभन्दा बढी नै छ भने उसलाई एक त बढी दिनै पर्यो नि त। यहाँ एउटा कुरा के भन्यो भन्दाखेरि यदि कसैको रेटिङ यति गुणाले बढी छ भने उसलाई यति गुणाले दिनुपर्छ भन्ने कुरा चाहिँ गरेको छैन हैन। उसलाई जस्ट के भनेर भन्दाखेरि यदि कसैको रेटिङ बढी छ भने उसलाई चाहिँ नर्मलभन्दा उसलाई चाहिँ धेरै दिनुपर्छ भन्ने कुरा गरेको छ। एकदमै सजिलो छ क्वेसन चाहिँ, एकदम नबुझिने केही पनि छैन है त। Let's see the example के छ है त, इक्जाम्पल हेरिहालौँ। Now let's see the example है त, इक्जाम्पल हेरिहालौँ। के छ भन्दाखेरि इनपुट यस्तो रेटिङ भनेर यस्तो दिइरहेको हुन्छ, यसको आउटपुट चाहिँ 5 कसरी आउँछ 5 हेरिहालौँ है त। एक्सप्लेनेसनमा के भनेको छ भन्दाखेरि यो लिटकोडमै जे लेखेको छ म त्यही सारेको है, यो लेखेको त्यही नै छ। You can allocate to the first second third side with 2 1 2 candies respectively भनेको छ। यसलाई 2 दियो, यसलाई 1 लियो, यसलाई चाहिँ 2 दियो। अब कसरी भयो यो चाहिँ है, अब यो कसरी दियो, सुरुको लागि 2 दियो, फेरि बिचको लागि 1 दियो। हाम्रो क्वेसनमा के भन्यो भने एटलिस्ट सबले चाहिँ एक घन्टा पाउँछ अरे भनिरहेको छ है। त्यो अनुसार हेर्ने भने है, त्यो अनुसार हेर्ने भने त अब यहाँ 1 0 2 छ होइन, भनेपछि सबले एक घन्टा दिनु पर्यो भने त एक घन्टा दियो कि दिएन होला, सबले एक घन्टा त पाउने नै भयो। तर फर्स्ट अब हेर्नु है, अब तर यहाँ के भनेको भन्दाखेरि children with higher rating get more candies than their neighbours भने यही कुरा चाहिँ होइन मेन इम्पोर्टेन्ट टपिक हो यो क्वेसनको। अब हेर्नु त यहाँ 0, यसको एउटाको रेटिङ 0 थियो, एउटाको रेटिङ 1 छ, 0 र छ, एउटाको 2 छ, सबले दुई दुई एक एक पाउने त पाउँदैन नि त होइन। 2 वालाले त अभियसली धेरै पाउनु पर्यो, पऱ्यो कि परेन। र त्यही भएर हेर्दै जाऊँ है त, यसको नाइबरिङको त एक एक त पाउने नै भयो। तर हेर्नुहोस् है अब यो कसरी 2 1 2 पायो भन्दाखेरि चाहिँ यसले र यसले कम्पेयर गर्यो, यसको नाइबर हेर्नु, यसको नाइबर कुन कुन हो भन्नु त, यसको नाइबर त यता पनि हुन्छ यता पनि हुन्छ, तपाईँको नाइबर त एउटा मात्रै हुन्छ भन्ने हुन्छ र हुँदैन नि त। तपाईँको वरिपरि पनि छिमेकीहरू दुईवटा होला नि, तिनवटा होला नि। हाम्रो त अझ नेपाली समाजमा त एक होइन 1 किलोमिटर टाढाको पनि के हो नाइबर हो, छिमेकी हो होइन। सो 1 किलोमिटर टाढा बस्ने मान्छे पनि के हो हाम्रो छिमेकी पर्छ। ओके, सो नाइबरिङ भनेको कस्तो खास भनेको त छिमेको साटेको, तपाईँको घरसँग साटेको मान्छेहरू यता लेफ्टतिर पनि टाँसे हुन्छ, राइटतिर पनि कसै न कसैसित टाँसेको हुन्छ, उस्तै पऱ्यो भने पछाडि पनि कसैको त टाँसिरहेको हुन्छ, कसैको त बाटो पारी पनि एउटा कोही कोही छिमेकी हुन्छ र। त्यस्तै छिमेकी, अब यसको छिमेकी त यतापट्टि पनि हो यतापट्टिको पनि हो। अब यतापट्टिको त कति छ थाहा छैन, त भनेको पनि छैन, मतलब पनि गरे होइन। तर लेफ्ट साइडको हेर्नुहुन्छ भने त 0 छ, अब 0 भन्दा त 1 त धेरै हो, हो कि होइन। भनेपछि सुरुमा त यसले के गर्यो भन्दाखेरि 1 1 1 त राखो राखो है, अघिको भन्दा धेरै छ भनेर चाहिँ यो नाइबरभन्दा चाहिँ मेरो धेरै छ भनेर सुरुमा अब के गर्यो एकले बढाइदिएँ। मैले अघि सुरुमा पनि भनेको थिएँ यदि कसैको रेटिङ चाहिँ यतिले बढी छ भने चाहिँ त्यसलाई चाहिँ यतिले बढाइदिनुहोस् भनेर क्वेसनमा तोकेको छैन। सो that यदि कसैको रेटिङ कसैको सँग भन्दा धेरै छ भने चाहिँ हामीले उसलाई चाहिँ एकले मात्र बढाइदिने काम गर्छौँ है। कुरा बुझ्नु, हामीले चाहिँ उसलाई के गर्छौँ एकले मात्र बढाउने काम गर्छौँ है। तर त्यस्तो केस पनि आउँछ जहाँ चाहिँ अलिकति बढ्दै बढ्दै पनि जान्छ, त्यो केस पनि मैले अहिले देखाउँछु है त। तर अहिले यहाँ हेर्नुहुन्छ भने यसको रेटिङभन्दा यसको रेटिङ बढी छ, त्यही भएर हाम्रो यो यसको भन्दा त धेरै हुनु पऱ्यो, यसको भन्दा त धेरै क्यान्डिज पाउनु पऱ्यो यो फर्स्ट इलिमेन्टले। सो 2 आयो।
अब यो यता गयो, यतापट्टि जाँदाखेरि यसको चाहिँ के हुन्छ, यो यताभन्दा पनि थोरै छ, यताको भन्दा पनि धेरै छ, यताको भन्दा पनि थोरै छ सरी। सो यसले त वानै हुने भयो, ठिक छ। अब यता आयो, अब यो हेर्दाखेरि यतापट्टि त के छ थाहा छैन, तर यताको भन्दा त धेरै हो नि त, जिरोभन्दा त टू त रेटिङ धेरै हो होइन। सो के गर्नु पऱ्यो, मैले भनेको छु नाइबर, अब यो चाहिँ टूको नाइबर वान हो कि होइन, होइन है। यहाँ मैले त्यही त, मैले त नेपाली समाजमा त्यस्तो भन्छ, नेपालीमा तपाईँ सोसाइटीमा बस्नुहुन्छ भने तपाईँ 1 किलोमिटर टाढा पनि तपाईँको नाइबर हुन्छ, छिमेकी हुन्छ नेपाली समाजमा होइन। तर यो चाहिँ नाइबर चाहिँ होइन, टूको नाइबर वान होइन, वानको नाइबर टू होइन, यहाँ चाहिँ होइन है, होइन होइन। त्यही भएर टूको नाइबर सिर्फ जिरो हो, तर जिरोको नाइबर टू पनि हो, वान पनि हो। So I hope you guys understand this होइन, जसले पनि बुझ्न सक्छ। त्यही भएर यसको नाइबरिङ त अब यतापट्टि त छैन, यतापट्टिको हेर्दाखेरि त जिरोले पाउनुभन्दा धेरै त यसले क्यान्डिज पाउनै पर्यो टूले, हो कि। सो यसको पनि के हुनुभयो, टू हुनुभयो। सो that हाम्रो अब टोटल कतिवटा क्यान्डिज पायो दिनु पर्यो, बाँड्नु पर्यो भन्दाखेरि 2 + 2 4 5। सो यसको एन्सर चाहिँ यसरी चाहिँ 5 आएको हो होइन। सो let's see है त, अर्को इक्जाम्पल पनि हेरौँ। ल इक्जाम्पल 2 हेरिहालौँ है त। इक्जाम्पल 2मा के छ भन्दा सबले एक कुन्टा त पाउँछ नि है, यसले पाउने भयो, यसले पाउने भयो, यसले नि एक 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 पाउने भयो, ठिक छ हो। तर अब यो यसको त रेटिङ योभन्दा त धेरै छ नि, यसले त योभन्दा त धेरै पाउनु पर्यो नि त, यसले पनि त योभन्दा धेरै पाउनु पर्यो, हो कि होइन। सो अब के गर्यो भन्दाखेरि यसले चाहिँ योभन्दा धेरै पाउनु भयो, हेर्दै जाऊँ है, यसले चाहिँ योभन्दा धेरै पाउनु पर्यो, यसको त जतिको त्यति नै भयो किनभने यो थोरै छ, यतापट्टि केही पनि छैन, ठिक छ। तर यसले चाहिँ योभन्दा धेरै पाउनु पर्यो नि त, त्यही भएर यसको 1 छ भने यसको कति पाउनु, 2 पाउने भयो, ठिक छ। तर हेर्नु अब यसको फेरि कम छ छैन त होइन, ठिक छ नि त, 2 पायो, ठिक छ नि त होइन, ठिक छ नि, ठिक छ। अब 10 त 2 भन्दा त धेरै हो नि त, रेटिङ त यसले भन्दा धेरै पाउनु पर्यो, यसले 2 पाइसक्यो भने त उसले धेरै पाउनु पर्यो, त्यही भएर यसले कति हो 3। यति पारिदिनुहोस् भनेको छैन है क्वेसनमा। सो हामीले एक स्टेपले बढाउने मात्रै, यसको यदि कसैको रेटिङ अरूभन्दा धेरै छ भने एकले बढाइदिने क्यान्डी है। र अब यसको हेर्नु त, यो 10 र यो 10, यसको नाइबरिङमा त 10 छ, यता पनि 10 छ, हो कि ल भन्नु त, हो कि। अब इक्वल छ भने के गर्ने, उसी त जति थियो पहिला त्यति नै हुन्छ है, उसलाई बढिदिने काम, यसलाई जति पायो त्यति नै पाउँछ भन्ने हुँदैन, यसको पहिला जति थियो त्यति नै हुन्छ। यसको पहिला कति थियो, एक पाएको पाएको त्यही भएर एकै हुन्छ यसको। कुरो बुझ्नुभयो। अब यसको हेर्नु, अब यहाँ तिम्रो चाहिँ यसको प्रब्लम यही छ है, यताबाट हेर्दा इक्वल छ, इक्वल छ भने यसले पहिला यसको यस्तो जति छ त्यति नै पाउने भयो भने यसै त 10 छ भने ए 10 रेटिङ छ भने 1 थियो पहिला 1 नै पाउने भयो, तर यतापट्टि भन्दा धेरै छ नि, हो कि ल भन्नु त। हो यो केसमा चाहिँ यही प्रब्लम हुन्छ। त्यही भएर तपाईँले चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यसमा चाहिँ दुईचोटि चाहिँ right to left, left to right चाहिँ एप्रोच लगाउने काम गर्छ है। यो अब हामीले कसरी गर्यौँ भने यसै त कम्पेयर गरिदिएर नि त होइन, यो र यो, यो र यो, यो र यो, यो र यो, हो कि होइन। त्यही भएर यसको एप्रोच के हुन्छ भन्दाखेरि left to right, right to left. अहिले हामी लेफ्ट टु राइट भनेको लेफ्ट टु राइटमा गइरहेको नि त होइन। So that's how we do it है। खासमा चाहिँ यसको एप्रोच तरिका के हो, यो हो। कुरा बुझ्नुभयो किन त्यसो गरेको अरे, किनभने यसको नाइबरिङ त यतापट्टि पनि छ, यतापट्टि पनि छ, हो कि होइन। त्यही भएर हामीले के गर्छौँ भन्दा सुरुमा चाहिँ लेफ्ट टु राइट गर्छौँ, पछि चाहिँ राइट टु लेफ्ट गर्ने काम गर्छ। सो लेफ्ट टु राइट लेखेको है मैले, त्यही भएर चाहिँ तपाईँले एप्रोचेस पनि बुझाइदिउँ भने होइन। सो अब यसको हेर्नुहुन्छ भने यसको 10 चाहिँ यसले त यसले त जति त त्यति नै पायो होइन, 1 2 3 4 5, 1 2 3 4, यसले यसले जति त त्यति नै पाउने भयो। त्यही भएर यसले त पहिला जति थियो 1 थियो 1 पाउने, तर 2 चाहिँ यसभन्दा थोरै हो, त्यही भएर यसले के अरे 1 पाउने। अब यसले कति भयो 1 पाउने, ठिक छ। अब राइट टु लेफ्ट हेर्नुहोस्, हेर्नुहोस् है, कुरा बुझ्नु नि। So that's how we do है। अब राइट टु लेफ्ट, अब यताबाट यतातिर जाँदै जान्छ है, हेर्नु है, यताबाट हामी अब के गर्छौँ, यतातिर जाने काम गर्छौँ। अब यताबाट हेर्दै हेर्नुहोस्, 1 त 1 हुनुभयो, योभन्दा थोरै छ, यतापट्टि पनि थोरै छ, ठिक छ। अब यसको हेर्नु त, यो त के भयो होइन। अब हामी त यसै त यतापट्टिको यो र यो हान्छौँ नि त, यो र यो, यो र यो, यो र यो हालिन्छ नि त होइन, यताबाट गइरहेको कि। त्यही भएर अब 2 चाहिँ 1 भन्दा धेरै हो नि त। अघि पो हामीले के हेरेको थियौँ, 2 10 भन्दा 2 चाहिँ सानो थियो र पो 1 लेखेको जति थियो, 1 त 2 भन्दा सानो थियो र पो 1 लेखेको त नि, हो कि? अब हामी यसरी हेर्दै यसै त कम्पेयर गर्दै 2 र 1, 1 भन्दा त 2 त ठुलो हो, त्यही भएर के गर्यो, यसले पायो भने त यसले चाहिँ बढी पाउनु पर्यो। सो we do 2, किन यसै त 1 त पहिले छ यसै त, सो यसले त यो यसले भन्दा धेरै पाउनु पर्यो नि यो रेटिङ वालाले, त्यही भएर 2 पायो है। अब यसको हेर्नुहोस्, यसको हेर्दाखेरि योभन्दा त यो त धेरै रेटिङ छ, त्यही भएर यसले चाहिँ धेरै पाउनु पर्यो योभन्दा। यसले कति पाएको थियो, 2 पाएको थियो, यसले त अब कति पाउनु पर्यो, 3 पाउनु। कुरा बुझ्नुभयो? I hope you guys understanding it है। अब हेर्नुहोस् है, अब यसले जति यो र यो इक्वल छ, ग्रेटर छैन है, ग्रेटर भए मात्र के गर्ने, क्यान्डिज बढाउने। ग्रेटर छैन भने क्यान्डिज बढाउने होइन, इक्वल छ भने पहिलाको सही जति छ त्यति राख्ने होइन। यसको 10 3 छ भने यसको 3 हुन्छ, हुँदैन। यसको जति थियो पहिला त्यति नै हुन्छ। यसको पहिला कति थियो, 1 थियो, 1 है। यसको पनि कति हुनुभयो अब, यसको पनि 1 है। अब 2 त 10 भन्दा सानो हो नि त, त्यही भएर के हुनुभयो, यसको जति थियो त्यति नै हुने भयो। 1 त 2 भन्दा सानो हो नि त, त्यही भएर जति हुन्छ त्यति नै हो। So that's what we get है। अनि लास्टमा चाहिँ हामीले के गर्छौँ, यसको रिजल्ट होइन, यसको चाहिँ अब के भने रिजल्ट भन्ने कि अब रिजल्ट भनौँ गर्दाखेरि हामी यससित कम्पेयर गर्ने काम छ, जुन चाहिँ ठुलो छ त्यही नै लिने काम। जस्तो कि 1 1मा कुन ठुलो छ, 1, 2 र 1मा कुन ठुलो छ, 2 छ, 3 र 1मा कुन ठुलो छ, 3 छ, 1मा 1 कुन ठुलो छ, 1 छ, 3 र 1मा कुन ठुलो छ, 3 छ, 2 र 1मा कुन ठुलो छ, 2 छ, 1 र 1मा कुन ठुलो छ, 1 छ। किन यसो गरियो? किन भन्दा यसले चाहिँ दुइटै राइट टु लेफ्ट र लेफ्ट टु राइट दुइटैले के गर्ने गर्छ, भ्यालिड गर्ने काम गर्छ, दुइटैलाई के गर्ने गर्छ, सेटिस्फाई गर्ने गर्छ। हेर्नु त, हो कि होइन? यसले 2 पायो, किन 2 पायो भन्नु त, 2 पायो, यो त भन्दा धेरै छ नि त, त्यही भएर 2 पायो। यसले किन 3 पायो, योभन्दा धेरै छ, 2 भन्दा धेरै पाउनु पर्यो, त्यही भएर ठिक छ। मेन केस चाहिँ यहाँ थिन्छ कि हेर्नु भने अरू त जस्ताको त्यति नै पायो होइन, हो कि? यसले चाहिँ किन पायो, यताभन्दा पनि इक्वल छ, यता पनि इक्वल छ, त्यही भएर जति थियो त्यति पायो, हो कि? तर यसको हेर्नुहुन्छ भने यताभन्दा त ठिकै छ, जति थियो त्यति, तर यसले भन्दा धेरै पाउनु पर्यो नि, यसले कति पायो त थाहै छैन, त्यही भएर यताबाट गयो नि त, यताबाट गर्दा त यसले त 2 पाइसकेको रहेछ त होइन, यसले त अब धेरै पाउनु पऱ्यो नि, योभन्दा त, यसले भन्दा धेरै पाउनु पऱ्यो, त्यही भएर हेर्नु त 3 पायो पाएन, यसले भन्दा धेरै यसरी इक्वल भएको हुनाले जस्ता त्यस्तै हुनु, त्यही भएर यसले चाहिँ धेरै पायो, यसले चाहिँ अब योभन्दा त धेरै छ, त्यही भएर 2 पायो, सेटिस्फाई भयो नि त, यसले चाहिँ 1 पायो। सो अब यसको रिजल्ट कति आउनु यो होइन कि अब हामीले चाहिँ यसको टोटल सम निकाल्ने काम गर्छ, यसको सम नै के यसको एन्सर हो। So that 2 + 1 3, 3 3 6 7 8 9 10 11 12 13, 13 is the result of this होइन टेस्ट केस। यो टेस्ट केसको चाहिँ कति रिजल्ट आउनु पऱ्यो, 13 आउनु पऱ्यो। So that's how we solve this question है त। सो यसको एप्रोच नै यही हुने काम गर्छ। यसको अब एप्रोचेस मैले भनिदिइसकेँ होइन, एप्रोचेसहरू के रहेछ त, यसको एप्रोचेस के हो भन्नुहुन्छ भन्दाखेरि ग्रिडी एप्रोच हो है। के हो अरे, ग्रिडी एप्रोच हो। ग्रिडी एप्रोचेसको 2 पासेस होइन, 2 पासेस भन्नुको मतलब 2 पासेस के, लेफ्ट टु राइट होइन, left to right and right to left, यो दुईवटा पासेस गरेको हुनाले यसको एप्रोचेस यो हुने काम गर्छ होइन। सो अब अर्को एप्रोच के हुनसक्छ, अब यसको टाइमको अर्को एप्रोच चाहिँ छैन है, यसको एप्रोच चाहिँ यही हो होइन। अरू यसको अब होइन, अब के भन्छ अरे, अरू त तरिकै छैन यसलाई गर्ने तरिकै यही हो होइन, कुरा बुझ्नुभयो नि, गर्ने तरिकै यही हो अब है। सो यसको टाइम कम्प्लेक्सिटी कति छ भन्दाखेरि यसको टाइम कम्प्लेक्सिटी हुन्छ ओ अफ यान, र स्पेस पनि के हुने काम गर्छ, ओ अफ यान हुने काम गर्छ। But we can solve this question on, यसलाई सल्भ गरेर हामीले के गर्नुपर्छ, ओ अफ वानमा चाहिँ निकाल्ने कोसिस गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि interviewer can ask you to optimize this question to O of one time, sorry space complexity. त्यही भएर नि यो क्वेसन के भयो, हार्ड हो है। यसमा फलोअप क्वेसन त केही भनेको छैन, यसलाई चाहिँ ओ अफ वानमा के अरे स्पेस कम्प्लेक्सिटीमा चाहिँ यसलाई चाहिँ काम गर्नुहोस् भनेर भनेको त छैन होइन। तर यतिको यो गर्न त के गाह्रो र, left to right, right to left गरेर अनि यसलाई कम्पेयर गर्न त के गाह्रो छ, केही पनि गाह्रै छैन। तर यसको मेन प्रब्लम चाहिँ यो this question is become hard क्वेसनमा, hard सेक्सनमा किन आएको भन्दाखेरि तपाईँले यो एप्रोचमा चाहिँ सल्भ गर्नु पऱ्यो क्या, then it is little bit hard है। यसमा सल्भ गर्न सक्नुभयो भने बल्ल चाहिँ यो चाहिँ के हो, हार्ड हो। नत्र भने यो एप्रोचमा मैले जुन गरेँ नि, यो चाहिँ स्पेस कम्प्लेक्सिटी पनि ओ अफ यान हो, टाइम कम्प्लेक्सिटी पनि ओ अफ यान हो। किन ओ अफ यान हो space complexity? Because we are using left to right, right to left array, new array create गरे नि त होइन। अनि त्यही भएर त स्पेस कम्प्लेक्सिटी पनि बढी आयो। अझ यसको त टु अफ ओएन हुन्छ है। टाइम कम्प्लेक्सिटी के हुन्छ, टाइम कम्प्लेक्सिटी पनि कति हुन्छ, एउटा लुप लाइन्छ होइन, एउटा लुप लायो, दुईवटा लुप लायो, दुईवटा लुप लगाएपछि यसरी त तिनवटा लुप लगायो भने चाहिँ थ्री अफ ओएन हुन्छ। किनभने लेफ्ट टु राइट गर्दा पनि एउटा लुप लगाएको हुन्छ नि त होइन, लुप लाइन्छ यो निकालिन्छ, अनि यो गर्दाखेरि पनि अर्को लुप लाइन्छ, अर्को लुप बनाएर यसको पनि लुप बनाइन्छ, टू भइहाल्यो। रिजल्ट निकाल्नु पऱ्यो भने दुईवटा कम्पेयर गर्नु पऱ्यो नि त, कम्पेयर गर्दाखेरि फेरि दुईवटा लुप लाउनु पऱ्यो नि त एभ्री इलिमेन्टसँग, रेन्ज लेन्थ अफ रेटिङ गर्नु परेन, लेन्थ ब्राकेट रेटिङ गर्नु पऱ्यो, अनि लुप लगाएपछि त अनि थ्री अफ ओएन हुन्छ होइन। So how we can solve this question? अब टाइम कम्प्लेक्सिटी त योभन्दा त हुँदै हुँदैन हेर होइन, यसमा टूसम्म गराउन सकिन्छ। How we can do it, यो पनि हामी गर्ने काम गर्छौँ है अहिले कसरी यसैमै। राइट गाइज होइन, हाम्रो चाहिँ यो अब time complexity O of n होइन, अब यो थ्री चाहिँ अब यो कन्सटेन्ट भइहाल्यो होइन, अनि स्पेस पनि ओ अफ यानमै चाहिँ यसको कोड कस्तो हुन्छ त होइन भन्ने कुरा। अब टाइम कम्प्लेक्सिटी ओ थ्री अगाडि किन आएको अरे भन्दा हामीले तिनवटा लुप लगाइरहौँ त्यही भएर होइन। जस्तो कि यहाँ हेर्न सक्नुहुन्छ, यहाँ लुप लगाइरहौँ, एउटा यहाँ लुप लगाइरहौँ, अर्को चाहिँ यहाँ लुप लगाइरह, हो कि होइन? त्यही भएर 3 O of an भएको होइन। Space complexity 2 of O n किन भएको अरे? किन भन्दा हामीले यो लेफ्ट भनेर एउटा ठुलै एरे बनाएको छ, राइट भनेर पनि एउटा ठुलै एरे बनाइरहेको छ। कत्रो एरे बनाइरहौँ यिनीहरूको भन्दाखेरि यानसम्मको लेन्थ जत्रो आउँछ, रेटिङ्स भन्नेको साइज जत्रो हुन्छ त्यतिसम्मकै एउटा के गराइरहौँ, एरे गराइरहौँ र त्यसमा हामीले चाहिँ वानले चाहिँ के गरे, फिलअप गरे। किन? किन भन्दाखेरि we all know that कि हामीले एभ्री पर्सनलाई उसको जतिसुकै रेटिङ होस् हामीले चाहिँ उसलाई कति कति दिने काम गर्छौँ, एउटा चाहिँ मिनिमम के गर्ने गर्छौँ, क्यान्डी दिने काम गर्छौँ, हो कि होइन? एउटा क्यान्डी त एभ्री वान जस्तो सुकै रेटिङ भए तापनि होइन। सो that's the case है। सो एक कुन्टा दिने भएको हुनाले यसरी गरेको हो है। सो त्यही भएर अब यसको कोड चाहिँ यही हो, हेर्नुहोस् म यसको कमेन्ट सेक्सनमा पनि राखिदिन्छु, टिकटकबाट हेर्दै हुनुहुन्छ भने होइन। कोड चाहिँ यो फोटो हालिदिन्छु। अब यसो यसको ड्राई रन गरिदिनु पर्छ। I think I have already said everything about this code होइन, त्यही पनि अब सर्लक्क पढौँ है त, म भनिदिन्छु है त। अब यो लेन्थ निकालिएको छ सुरुमा होइन, जस्तै कि एउटा रेटिङ भनिदिउँ त, रेटिङ भनेको एउटा रेटिङ हाम्रो छ होइन, एउटा इक्जाम्पल लिएर हिँडौँ होइन। योभन्दा अगाडि मैले कति के लिएर हिँडेको थिएँ इक्जाम्पल, मैले I will come back है त। ल होइन, हाम्रो रेटिङ त के थियो, यस्तो थियो होइन, यदि यस्तो थियो नि त हाम्रो होइन, अगाडिपट्टि हेर्नुभयो भने चाहिँ हामीले यो लेखेको थियौँ नि होइन। सो यो भएपछि यसको लेन्थ कति निक्लिन्छ भन्नु त, 1 2 3 4 5 6 7 भनेपछि यसले के दिने गर्छ हामीलाई आउटपुट 7 दिने काम गर्छ होइन। अनि यसले चाहिँ हामीले के गराउने काम गर्छ भन्नु त, यो यसले चाहिँ अब 7वटा 1 बनाइन्छ, जस्तो कि 1 2 3 4 5 6 अनि 7, यत्रो एरेको चाहिँ एउटा एरे बनाउने काम गर्छ, सिमिलर विथ that thing, ठिक छ। राइटको पनि त्यही हुने गर्छ। अब यहाँ लुप लायो, लुप लायो कसरी भन्दाखेरि अब 1बाट सुरु हुन्छ यानसम्म जान्छ है, अब भन्नै पर्दैन होला। यदि 1बाट सुरु हुन्छ 1 माइनस 1 0 रेटिङ भनेको अब यहाँ रेटिङको चाहिँ यो र यो कम्पेयर भइरहेको छ होइन। हामीले के गर्यौँ, लेफ्ट टु राइट गऱ्यौँ भने चाहिँ लेफ्ट टु राइटतिर गइरहेको भने चाहिँ यससित कम्पेयर गर्दै होइन, यो र यो, यो र यो, यो र यो, यो र यो भनेपछि यसो भयो हुँदैछ भने I minus 1 हुन्छ है, ओके होइन, ओके होइन। यदि I minus 1 भनेको के हो, हामी लेफ्ट साइडतिरको है, लेफ्ट साइडतिरको के गर्यौँ हामीले कम्पेयर गऱ्यौँ भनेपछि एसित कम्पेयर गऱ्यौँ, यो 1 पोजिसनमा छ होइन। अब थाहा होला तपाईँहरूलाई यार, अब 1 2 3 4 5 6 अब कसरी एरिया कसरी इन्डिकेट गर्छ भन्ने I hope you guys know about this things. So हामी 1बाट सुरु गरेको नि त होइन, 1बाट सुरु भयो, कोसित कम्पेयर I minus 1को 1 माइनस 1 एसित कम्पेयर हुन्छ, 2 चाहिँ 1भन्दा ठुलो हो, हो भने के गर, त्यसलाई चाहिँ के गर लेफ्टमा I minus 1मा चाहिँ के गर भन्दा जति छ त्यसको एकले बढाइदियो भने हाम्रो I minus 1मा कति छ, 1 त जसरी नै छ, सो योभन्दा धेरै हुनु पऱ्यो, यहाँ चाहिँ कति हुनु पऱ्यो, अब यहाँ 2 हुने भयो, ठिक छ, के हुने भयो अरे 2 हुने भयो, हो कि होइन, त्यही भनिरहेको छ। अब फेरि लुप चल्छ, अब I equal 2 हुन्छ, 2 हुन्छ, अब यहाँ कति हुनुभयो 2 हुनुभयो, 2 माइनस 1 1 भनेपछि अब यसले चाहिँ यससित कम्पेयर गर्छ, 10 चाहिँ 2 भन्दा ठुलो हो, हो भनेपछि 2मा जति छ त्योभन्दा धेरै हुनु पऱ्यो, 2मा कति छ 2 छ, हो कि होइन, 2मा कति छ, यो यसले कति यो 2 रेटिङ भएकोले कतिवटा क्यान्डी पायो, दुईवटा पायो भनेपछि 10 भएकोले कति पाउनु पऱ्यो, 2 भन्दा त धेरै पाउनु पऱ्यो नि त, अनि त्यही भएर कति हुनुभयो यसको, यो 2 भन्दा त धेरै पाउनु भयो, सो यसको कति हुनुभयो यहाँ 3 हुने भयो, हो कि होइन भन्नु त, 3 हुने भयो। यसले कति पायो अब 3 पायो, I minus 1 भन्दा भएकोमा एकले बढाइदियो भनेको I minus 1 कति लेफ्ट 2 माइनस 1 1, लेफ्ट 1 भनेको कति लेफ्ट 1मा 2 आयो क्या, भनेपछि 2 भनेपछि 2 प्लस 1 3 भयो, त्यही भएर यसले कति भयो 3 पायो। सो फेरि अब I equal कति हुनुभयो, अब 2 छ 3 आयो, 3 भयो होइन। अब 3मा कति छ 3मा कति छ 10 छ, 10 छ है, छ त अब ल भन्नु त, अब 10 छ, अगाडिको पनि 10 छ, यो छ त मिलेन, मिलेन है, मिलेन भने चाहिँ के भयो जस्ता त्यस्तै हुने भयो, जस्ता त्यस्तै हुने भयो, हो कि भने चाहिँ यसमा कति हुनुभयो 1 हुने भयो। अब फेरि यहाँ अब आइजकल कति हुनुभयो 1, आइजकल कति हुनुभयो 1 1 2 3 4, 4 भएन। अब यहाँ 4मा गयो, 4मा गयौँ हामी, 4मा पनि अब के भन्छ यो 4 माइनस 1 3, 3मा कति छ भने चाहिँ 1 इक्वलै छ, हेर्नु रेटिङ त दुइटाकै इक्वल छ 4को पनि, त्यही भएर यसमा पनि कति हुनुभयो 1 हुने भयो, यसमा पनि कति हुनुभयो 1 हुने भयो। अब 5मा गयो, 5 त अब झन् 4भन्दा रेटिङ त कमै छ हेर्नुहोस्, हो कि होइन।
अब 5को रेटिङ धेरै छ त 2 छ, 5को रेटिङ 2 छ, 4को रेटिङ 10 छ, सो लेस भयो, त्यही भएर जस्ता त्यस्तै। 1 पनि 2 भन्दा सानै हो, त्यही भएर जस्ता त्यस्तै है। यसरी हाम्रो लुप के हुन्छ, एक्जिट हुने काम गर्छ। यसरी हाम्रो लेफ्ट भनेर के, लेफ्ट भनेर एरे अपडेटेड एरे कस्तो हुन्छ, यो हुने काम गर्छ है। So let's you to the अब राइट, अब right to left, right to left भनेको कति हो? अब हामी अघि यसरी गइरहेको थियौँ, अब त हामी कसरी आउँछौँ, यसरी जाने काम गर्छौँ होइन, यसरी जाने काम गर्छौँ। अब हेरौँ है त राइट टु लेफ्टमा के छ। अब राइट टु लेफ्टमा के भनिरहेको छ भन्दा n minus two, n minus two भन्नुको मतलब एन माइनस वान भनेको के हुन्छ, यहाँ आउने काम गर्छ है। एन माइनस वान, एन कति छ हाम्रो हेर्नु त, एन 7 छ कि छैन, 7वटा इन्डेक्स छ त हुँदैन नि त, त्यही भएर 6 हुन्छ। लास्ट इन्डेक्सलाई के भन्छ, एन माइनस वान हुन्छ है। तर अब एन माइनस वान यसले कोसित कम्पेयर गर्ने हो र यतापट्टिकोलाई कम्पेयर गर्ने, यतापट्टि त केही पनि छैन, त्यही भएर अब हामी के गर्छौँ, एन माइनस टूबाट, एन माइनस टू भनेको कहाँ आयो, एन माइनस वान भनेको यो भयो, एन कति छ 7, 7 minus 1 6, n minus 1 भनेको यो भयो, एन माइनस टू भनेको यो भयो। कुरा बुझ्नुभयो? अब एन माइनस टू भनेको एन कति 7 माइनस टू कति भयो 5, भनेपछि 5बाट भयो कि मैले भन्थेँ कि भन्थेँ, त्यही हो है। I hope you guys understand this how it actually works भनेर। ए माइनस वान भनेको कति, एकले घटाउँदै जानुहोस् भनेको, यता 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 एकले घटाउँदै जानुहोस् भनेको एन माइनस वानको अब 5 हुन्छ, 4 हुन्छ, 3 हुन्छ, 2 हुन्छ, 1 हुन्छ। कति बेलासम्म माइनस वान, माइनस वान भने तापनि हामीले कहाँसम्म जान्छौँ रे, 0 इन्डेक्ससम्म। I hope you guys know how the range work, रेन्जको ले के इफेक्ट पार्छ भन्ने कुरा होइन, त्यही हो। अब यहाँ हेर्नु, अब रेटिङकै कुरा यदि ग्रेटर छ भन्ने कुरा, अब यहाँ हेर्नु I plus one छ, हो कि I plus one भनेको मतलब कति, I minus one भनेर लेफ्टतिरको साइडले जनाउँछ भने I plus वानले राइटतिरको साइडले के भन्छ, जनाउने काम गर्छ। के जनाउने भन्दा रिप्रेजेन्ट गर्छ भनौँ न। I plus वानले के अरे राइट साइडतिर चाहिँ इन्डिकेट गर्ने काम गर्छ। अब हेर्नु है, अब एन माइनस वान, एन कति छ 7, 7 माइनस 1, 7 माइनस 2 5, भनेपछि I is equal कति हुनु सुरुमा 5 छ है। I is equal कति छ, when I is equal to 5 छ भने कति हुनुभयो हेर्नु है, एकले घटाउँदै जानुहोस् भनेको छ होइन। अब यो त लुप कन्डिसन भइहाल्यो। अब यहाँ रेटिङ 5मा 5 प्लस 1 कति हो, रेटिङ 5 र 6मा कुन ठुलो छ भने रेटिङ 5 र 6मा कुन ठुलो छ, 5 ठुलो छ, हो कि होइन। रेटिङ 5 छ ग्रेटर देन रेटिङ 6 भयो कि भएन, हो कि I is equal to 5 गर्दाखेरि यहाँ त 6 हुने भयो। रेटिङ 5 र रेटिङ 6मा कुन ठुलो छ, 5 छ कि छैन, छ भने के हेर्नुहोस् त्यसको भन्दा एकले बढाइदिनुहोस् भनेर, रेटिङ 6को भन्दा एकले चाहिँ के हेर्नुहोस् बढाइदिनुहोस् भनेर। सो that हाम्रो यसको रिजल्ट कस्तो हुन्छ अब हेर्दै जानु है। यसको रिजल्ट कस्तो हुन्छ भन्दा यसको त 1 हुने भयो है, अब यसको कति हुने भयो, 2 हुने भयो, हो कि होइन, किनभने यसको यो त धेरै छ नि त, टूभन्दा 1 त धेरै छ, त्यही भएर 2 हुने भयो, हो कि होइन। एकले बढाइदिनुहोस् भनेर त्यति हो। अब फेरि लुप चल्छ, लुप चल्छ। अब हाम्रो कति हुनुभयो आई, अब यहाँ कति हुनुभयो अरे हाम्रो भइसक्यो होइन। अब I is equal कति छ हाम्रो 4 हुनुभयो, किन भन्दाखेरि एन माइनस टू भन्छ, अब एकले घट्दै जान्छ एन माइनस थ्री हुन्छ भनेको एन भनेको 7, 7 माइनस 3 गर्दा 4 हो होइन। I hope you guys understand. अब रेटिङ 4 चाहिँ ग्रेटर देन रेटिङ 5 हो त भन्छ, रेटिङ 4 चाहिँ ग्रेटर देन 5 हो त भन्छ, 10 is greater than 2 हो कि होइन, हो कि होइन भन्छ। हो भनेपछि अब के गर्नु, रेटिङ 5को भन्दा धेरै हुनु पर्यो रेटिङ 4को चाहिँ, 5को भन्दा रेटिङ चाहिँ के हुनु पर्यो, ए 4को भन्दा रेटिङ चाहिँ के, 4को भन्दा 5को धेरै छ, हो कि होइन। 10 is greater than 2 हो कि भएन, त्यही भएर यसले के हुनु पर्यो बढी पाउने भयो नि त। कतिले पाउनु भयो, जति छ 4 ए के अरे 5को जति छ त्योभन्दा एकले बढाइदिनुहोस् भन्ने भयो, हो कि होइन। 5को जति छ 4 हो नि त, I equal 4 छ नि त, 4 प्लस 1 5, 5 भन्दा एकले बढाइदिनुहोस् भनेर, त्यही भएर हाम्रो कति हुनुभयो अब यहाँ 3 हुने भयो, हो कति भयो 3, यसको 2 छ नि त, अब 3 भयो। अब यहाँ हेर्नुहोस्, अब के हुनुभयो, I is equal कति हुनुभयो, अब यहाँ 3 हुन्छ, हो कि होइन। एकले घट्दै गयो नि त हाम्रो अहिले होइन, एकले घट्दै गइरहेको छ। अब rating 3 is greater than rating 4 हो भन्छ, rating 3 is greater than rating 4 हो होइन, इक्वल छ नि त, इक्वल छ भने केही पनि नगर्नुहोस्, केही पनि गर्नु भने यो त के हो, इफ कन्डिसनै ट्रु फल्स भयो नि त, त्यही भएर हाम्रो केही पनि नगर्ने, त्यही भएर जस्ता त्यस्तै कति भयो 1 हुने भयो, ठिक छ। अब त्यही भएर अब I is equal to 2 हुने भयो, I is equal to हेर्नु त, I is equal to कति छ, I is equal to कति हुनुभयो 2 हुने भयो, 2 भने चाहिँ कति भयो 2 हेर्नु, 2 rating 2 is greater than rating 3 हो भन्छ, 10 is greater than 10 हो होइन, त्यही भएर यसको पनि के गर्नुहोस् फल्स भयो, if condition के भयो फल्स भयो, त्यही भएर यसको पनि के हुनुभयो 1 हुने भयो, हो कि होइन। Same case with 2 is greater than 10 हो भन्छ, होइन होइन, सो यसको पनि के हुनुभयो 1 हुन्छ, 1 is greater than 2 हो होइन भन्छ। सो यसको पनि 1 हुनुभयो। That's how राइटको पनि यस्तो आउँछ, लेफ्टको पनि यस्तो हुने गर्छ। मैले पहिले नै भनेको त्यही पनि ड्राई रन गरेर देखाइदिएको तपाईँहरूलाई होइन। सो I plus 1 भनेपछि के हुन्छ, राइटतिर साइड देखाउँछ भने I minus 1 भने नि लेफ्टतिरको साइडले गर्नुपर्छ। I minus 1 भनेको यसलाई यदि तपाईँको इन्डेसेस टुक्रा गरेर भने I minus 1 भनेर यसलाई होइन, यसलाई जनाउने काम गर्छ भने I plus 1 भनेर यसलाई जनाउने काम गर्छ होइन। So you guys know about it भन्ने होइन थाहा पाउनु भन्ने कुरा म विश्वस्त छु है त। सो अब हाम्रो के भयो, अब त क्यान्डी भयो, अब टोटल is equal to 0 होइन। अब कति कति रेन्ज भयो भन्ने भयो होइन, कति क्यान्डिज पाउनु भयो त, टोटल कति क्यान्डिज चाहिँ एउटा बाँड्नु पर्ने भयो त होइन भन्दाखेरि चाहिँ अब लुप लाउने हो। अब टोटल प्लस म्याक्स, लेफ्ट र राइटमा जुन ठुलो छ त्यति नै के गर्नुहोस्, त्यसलाई लिनुहोस् र टोटल गर्नुहोस् भनेको छ। सो that हाम्रो चाहिँ के हुनुभयो, टोटल भनेको अब यो र यो कम्पेयर हुनुभयो, यो र यो कम्पेयर हुनु, यो र यो कम्पेयर हुनु, यो र यो कम्पेयर, यो र यो, यो र यो, यो गर्दाखेरि हाम्रो के हुने भयो, टोटलसँग के हुनुभयो, जोड्दै जाने भयो। गर्दाखेरि हाम्रो कति आउँछ हेर्नु त यहाँ, यसले कति आउँछ, 1 हुनुभयो, यसमा 2 हुनुभयो, यसमा कति हुनुभयो 3 हुनुभयो, यसमा 1 हुनुभयो, यसमा यिनीहरू कति 3 हुनुभयो, 2 हुनुभयो अनि 1 हुनुभयो। गर्दा कति हुनुभयो, 2 plus 1 3, 3 3 6 7 8 9 10 11 12 13 भन्छ 13 हो। यसको टोटल रिटर्न गरे सो यसको आउटपुट कति आउनुभयो, 13 आउनुभयो। यसको time complexity O of n, space complexity O of n. So that's how it works. अब तपाईँको यो हार्ड क्वेसनमा यति सजिलो तरिका हो कसरी भयो भन्ने कुरा आउन सक्छ, बट this is the एकदम सिम्पलेस्ट होइन, एकदम सजिलो मेथड हो होइन। यसलाई चाहिँ अब हामीले इन्टरभ्यूले 100% सोध्छ कि यदि यसलाई चाहिँ स्पेस कम्प्लेक्सिटीलाई चाहिँ ओ अफ वानमा लैजानुहोस् भनेर चाहिँ 100% ग्यारेन्टी सोध्छ। That's why this question is hard level question है। हार्ड लेभल क्वेसन किन भनेको भन्दा यसमा चाहिँ तपाईँ स्पेस कम्प्लेक्सिटी ओ अफ वानमा लैजानै पर्ने हुन्छ क्या। यसमा फलोअप क्वेसन त दिएको त छैन त्यसो भनेर, तर इन्टरभ्यूले 100% सोध्न सक्छ कि यसको स्पेस कम्प्लेक्सिटी ओ अफ वानमा कसरी लैजान सकिन्छ यसलाई चाहिँ भनेर 100% सोध्न सक्छ है त। जस टाइम कम्प्लेक्सिटी त ओ अफ यानै हुन्छ, किन भन्दा तपाईँले चाहिँ एभ्री इलिमेन्ट्स चाहिँ एक्सेस त गर्नै पर्ने हुन्छ, विथआउट डुइङ it कसरी गर्नुहुन्छ होइन, कम्पेयर गर्नै मिल्दैन होइन, कसको रेटिङ धेरै कसको रेटिङ थोरै भन्ने कुरा गर्नै मिल्दैन। So you need to go through every element होइन अफ the area होइन। So that time complexity O of n हुने भयो, स्पेस कम्प्लेक्सिटी ओ अफ यान भए तापनि अब यसलाई चाहिँ हामीले ओ अफ वानमा कसरी लैजान सकिन्छ हेरौँ है त। यसको लागि एप्रोच छ हाम्रो ग्रिडी एप्रोच छ। त्यसलाई भनिन्छ ग्रिडी त ग्रिडी, तर कस्ताले ग्रिडी भन्ने कुरा पनि त आउँछ होइन। त्यो ग्रिडी एप्रोचको नाम हो स्लोप ग्रिडी भन्छ। So what does it mean होइन, स्लोप ग्रिडी एप्रोच है, स्लोप ग्रिडी एप्रोच हो है त। सो let's see है त how we can do solve this question with O of one time space complexity. So let's start है त। अब यो स्लोप बेस ग्रिडी एप्रोच भन्छ, तर हामीलाई ग्रिडी एप्रोच जानै हुन्छ। यो नाम मात्रै स्लोप बेस हो, यसमा अरू केही पनि नामको मात्रै स्लोप हो कि खासमा यो ग्रिडी एप्रोच, ग्रिडी भनेको तपाईँलाई थाहा नै छ होला। यदि ग्रिडी हुनु होइन, यदि तपाईँलाई केही दिएको छ भने त्यो सक्नु, जस्तै कि केटकेटी एउटा अलिकति ग्रिडी हुन्छ हो कि उनलाई जे दिएको उसले उत्तिकै सक्नै पर्छ उनीहरूलाई, किनभने they don't want to होइन, भोलि खान हुन्छ नि त भन्ने सोध्दैन, उनीहरू खाएर सक्नै खोज्छ नि त उनीहरू होइन। केटकेटी are greedy होइन, अलिकति लोभी हुन्छ अरे, ऊ अलिकति उत्तिखेर खाएर सक्ने हुन्छ होइन, हो कि होइन। सो that greedy approach भनेको they don't get the consequences of the future होइन। कन्सिक्वेन्सेस के हुन्छ, भविष्यमा के हुनसक्छ होइन, इनकेस के थाहा तपाईँलाई भोलि यो होइन कति दिनसम्म त्यो मिठाई खानै नपाउने हुन सक्नुहुन्छ कि होइन। यदि तपाईँले विदेशबाट मिठाई ल्याइदिएन उत्तिखेर उत्तिखेर सक्छन् क्या कति होइन केटकेटीहरूले होइन। अनि भोलिपल्ट के न के वपले न कपले क्वाँ ट्वाँ परेर हेर्ने होइन। So it's because they don't think कि भोलि पनि खाना हुन्छ नि त, आजै सक्नुपर्छ भन्ने त कन्सेप्ट हुँदैन नि त केटकेटीको होइन। सो that होइन, त्यही भएर they don't get the consequence क्या, फ्युचरको कुरा के हुनसक्छ भने उनीहरूलाई मतलबै गर्दैन। So that's the greedy approach, यही नै हो। तर अब यहाँ स्लोप बेस भनेको किन भन्दाखेरि म अहिले भन्छु होइन। सो त्यो कुरा चाहिँ अब यसमा के छ भन्दाखेरि स्लोप बेस भन्नुको कारण किन भन्दाखेरि म भन्छु है त। यसको कोर आइडिया के हो भन्दाखेरि स्लोप भनेर है, यसको चाहिँ इन्क्रिजिङ र डिक्रिजिङ हुन्छ। तपाईँसित एउटा एरे छ होइन, मैले लेखिदिन्छु होइन, यहाँ एउटा रेटिङ भन्ने छ है। ल अब हेर्नुहोस्, हामीसित यस्तो रेटिङ छ है। अब यस्तो रेटिङ छ, अब हामीले चाहिँ यसलाई चाहिँ होइन के गर्ने गर्छौँ, एउटा स्लोप मेथड लगाएर चाहिँ यसलाई चाहिँ सल्भ गर्छौँ।
यसमा के हुन्छ भन्दाखेरि इन्क्रिजिङ स्लोप भन्छ हैन। इन्क्रिजिङ स्लोपमा के गर्ने, क्यान्डिज बढाउँदै जाने हैन, क्यान्डिज के गर्ने बढाउँदै जाने हैन, क्यान्डिजहरूलाई के गर्ने बढाउँदै जाने। र डिक्रिजिङमा के गर्ने, कन्सेप्ट के अलिकति कन्सेप्ट बुझ्दै जानु होला हैन, क्यान्डिज घटाउँदै जाने हैन। फ्ल्याट छ भने के गर्ने, केही पनि इक्वल छ भने के गर्ने, जस्ता रिसेट गर्ने हैन। सो that's अनि के गर्ने, काउन्ट गर्दै जाने क्यान्डिजलाई, त्यही हो हैन। यसमा चाहिँ हेरे, यसमा चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि यो एप्रोच सल्भ गर्दाखेरि एकदम इम्पोर्टेन्ट है, सुन्नु है। यसमा यो क्वेसन सल्भ गर्दा, यो एप्रोचमा सल्भ गर्दा तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि हामीलाई के सोध्या बुझ्नुहोस् क्या, यो पोजिसनकोले कति, यो रेटिङ भएकोले कतिवटा के अरे क्यान्डिज पायो त भनेर क्वेसन चाहिँ हाम्रो होइन। हामीले चाहिँ यदि यसको रेटिङ अनुसार हेर्दाखेरि हामीले कतिवटा चाहिँ टोटल है, टोटल क्यान्डिज लिएर जानुपर्छ, कुरो बुझ्नुभयो नि। हामीले 8 रेटिङ भएकोलाई चाहिँ कतिवटा चाहिँ क्यान्डिज दिनुपर्छ भन्ने चाहिँ हाम्रो क्वेसन होइन। हामीलाई त्यससित के छैन, सरोकारै छैन। यो कुरा बुझ्न जरुरी छ है। हामीले चाहिँ के गर्ने भन्दाखेरि यति यस्तो यस्तो रेटिङ गरेको छ, मैले चाहिँ टोटल कतिवटा क्यान्डिज दिनुपर्छ भन्ने कुरा मात्रै इम्पोर्टेन्ट टपिक्स हो। सो 7ले कति क्यान्डिज पायो, 8ले कति क्यान्डिज पायो, 5ले कति क्यान्डिज पायो, 2ले कति क्यान्डिज पायो, त्यो हामीसित सरकारको विषय होइन। बट हामीले एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि एउटा के भन्छ, एउटा रुल्स, एउटा चाहिँ के छ भन्दाखेरि रिक्वायरमेन्ट के छ भन्दाखेरि 8ले चाहिँ 7 भन्दा अथवा 4 भन्दा चाहिँ धेरै पाउनै पर्छ, किन भन्दाखेरि यसको रेटिङ चाहिँ नाइबर्सभन्दा के छ, बढी छ। यति कुरा मात्रै हामीलाई बुझ्दा हुन्छ होइन। त्यो कुरा चाहिँ लिएर हामीले सल्भ गर्ने हो। तर 8ले कति पायो भनेर चाहिँ एक्ज्याक्टली खोज्ने काम चाहिँ हाम्रो काम होइन है। हामीले चाहिँ एउटा क्लास टिचरले चाहिँ हुन्छ नि, एउटा मिठाई बाँड्न गयो अरे होइन, मिठाई बाँड्न जाँदाखेरि फर्स्ट बललाई चाहिँ अलिकति धेरै दिनु होला, सेकेन्ड बललाई अलिकति थोरै हुन्छ नि, प्राइस डिस्ट्रिब्युसन गर्दा त्यही गर्छ नि त होइन। So we will count to as a whole के होइन। यो फर्स्ट बोयलाई चाहिँ के भयो भन्दाखेरि एकदम खतरा एक्सपेन्सिभ दिने, सेकेन्ड बोयलाई चाहिँ लो एक्सपेन्सिभ दिने भन्ने कुरै छैन नि त। फर्स्ट बोयले पनि जे पाउने हो सेकेन्ड बोयले त्यही नै पाउँछ, तर क्वान्टिटी उसको बढी हुन्छ। जस्तै कि फर्स्ट बोयले 5वटा कपी पाउँछ भने सेकेन्ड बोयले के पाउने गर्छ, 3टा कपी पाउने काम गर्छ, थर्ड बोयले 2टा कपी पाउने गर्छ होइन। तर कपी त तिनटैले कपी पाउने हो नि त, हो कि न? सो that's the thing, यो कुरा बुझ्नु जरुरी छ है, यो कुरा चाहिँ एकदम बुझ्नु जरुरी छ। अब हो कि बुझ्नु त, अब हामीले चाहिँ एउटा क्लास टिचरले चाहिँ फर्स्ट सेकेन्ड थर्डलाई चाहिँ प्राइज डिस्ट्रिब्युसन गर्नु छ भने फर्स्टलाई 5वटा दिने भइदियो, सेकेन्डलाई 3टा दिने भइयो, थर्डलाई चाहिँ 2टा दिने भने चाहिँ हामीले कतिवटा 10वटा कपी लिएर जानु पऱ्यो नि त, हो कि होइन? तर हो कि होइन, बुझ्नुभयो नि त, त्यसरी हो कुरा बुझ्नु भने। I hope you guys understand this things. हामीले चाहिँ टोटल कतिवटा लिएर जानेसित मतलब हो, यसले कति पायो उसले कति पायो भन्नेसित हामीलाई मतलब होइन। Just we have to requirement fulfill गर्नको लागि चाहिँ नाइबरभन्दा चाहिँ यदि उसको रेटिङ बढी छ भने हामीले के गर्नु पऱ्यो, उसलाई धेरै चाहिँ क्यान्डी दिनु पऱ्यो। That's the only topic है त, that's the only things we have to take it in our mind है, इन our mind. त्यो कुरा चाहिँ हामीले बुझिराख्नु पऱ्यो। सो तर अब let's back to the अब स्लोप बेस ग्रिडी एप्रोच भनेको के हो? इन्क्रिजिङ भन्दा बढाउँछौँ क्यान्डिजलाई, डिक्रिजिङ भन्दा घटाउँछौँ, फ्ल्याट छ भने रिसेट हान्छौँ। यसमा के हुन्छ भन्दाखेरि चाहिँ होइन, र यसमा के हुन्छ भन्दाखेरि चाहिँ होइन, यही यो कन्सेप्ट युज गर्दाखेरि अलिकति गाह्रै छ है। अब यो कसरी भइरहेको छ अब हेरिहालौँ है त। सो let's see है त। Before that let me create the उस है, यो के भन्छ अरे, यो बनाऊँ न, कस्तो रेटिङ कस्तो छ के छ, यसको पहाड बनाउने काम गरौँ है त। एकचोटि पहाड कस्तो हुन्छ हेरिहालौँ है त। ल हेर्नुहोस्, यस्तो बन्यो, यही हो स्लोप बेस ग्रिडी एप्रोच भनेको, यसो स्लोप बन्ने काम गर्छ त्यति हो। तर यो तपाईँले बुझ्नु जरुरी छैन, ग्रिडी एप्रोच भनेको के हो भन्ने कुरा बुझे भइहाल्यो, which I already tell you होइन अघि नै होइन। सो अब यहाँ हेर्नु, मैले यो रेटिङको बेसमा चाहिँ मैले एउटा पहाड बनाउन खोजिरहेको छु, पहाडको होइन स्लोप बनाउन खोजिरहेको छु। सो यसमा के हुन्छ भन्दाखेरि चाहिँ यदि इन्क्रिजिङ छ भने चाहिँ क्यान्डिजलाई बढाउनु, डिक्रिजिङ छ भने घटाउनुहोस्, फ्ल्याट छ भने रिसेट गर्नुहोस्। हेर्नुहोस् है, अब यो भनेको मतलब के, यदि यसले योभन्दा यसले चाहिँ एक पाउने एउटा क्यान्डी, यसले भन्दा त यसले बढी पाउने भयो नि त, हो कि होइन भन्नु त, हो कि होइन भन्नु त, हो कि होइन? भनेपछि भनेपछि यो त योभन्दा पिकमा छ नि त, हो क्या? यो पिक भन्ने शब्द वर्ड चाहिँ बुझ्नुहोस् है, पिक भन्छु मैले चाहिँ। यदि योभन्दा यो बढी छ भने यो चाहिँ के छ, 2 चाहिँ बढी छ, त्यही भएर योभन्दा एकले यसले यो रेटिङभन्दा त यसले त धेरै पाउनु पऱ्यो नि त क्यान्डी, सो +1 हुने भयो। र योभन्दा फेरि यो धेरै छ, फेरि यसले कति पाउनु भयो, +2 पाउने भयो, हो कि ल भन्नु त? यसले भन्दा त धेरै पाउनु पऱ्यो नि त, 2 पाउने भयो। अनि चाहिँ यसले कति पाउनु भने चाहिँ यसले +3 हुने भयो, योभन्दा त यो धेरै छ नि त, +3 हुने भयो। सो यो कति पी इजकल टु 3 छ कि छैन यो यहाँ थियौँ पुग्दाखेरि होइन। अब यो 7भन्दा ठुलो त 8 हो, फेरि 8ले कति पाउनु यहाँ फेरि +4 पाउने हो किन? अब पी कति भयो, 4मा छौँ हामी, ठिक छ। यो नै हो भन्नुको मतलब यदि पिक बढ्दै गएको छ भने क्यान्डिज पनि हामीले के गर्छौँ, बढ्दै गर्छ यहाँ, बट तर क्यान्डिज चाहिँ के हुनु पर्यो, एभ्रीले पाउनु पावर होइन, एउटा चाहिँ एउटाको जसले पनि पाउनै पर्ने हुन्छ। सो यसको रेटिङ हेर्नुहुन्छ भने भन्नुको मतलब के हो भन्दाखेरि यसको लेन्थ कतिवटा छ भने 1 2 3 4 5 6 7 8 9 10, 10वटा क्यान्डिज त 100% फिक्स हो कि ल त? एक एकवटा बाँड्नको लागि त मिनिमम त 1 घन्टा त बाँड्नै पऱ्यो। सो 10वटा चाहिँ क्यान्डिज त 100% फिक्स हो कि? र यसको रेटिङ बढी छ भने त्यसले के पाउनुभयो, अझै बढ्दै हुनुभयो। भनेपछि अब हाम्रो के हुनुभयो, 10 छ, 10 + 4 भइसक्ने भयो। कुरा बुझ्नुभयो? मैले अघि नै भनिसकेको थिएँ 5ले कति पायो क्यान्डिज भनेपछि त मतलब भएन, हामीले कति टोटल क्यान्डिज लगायो त्यसले मतलब फरक पर्छ। 10वटा क्यान्डिज त 100% फिक्स नै भइसक्यो, किनभने 1 घन्टा त बाँड्नु नै छ, एक यसको रेटिङमा त यसले धेरै पाउनु नै छ, त्यही भएर एकले बढ्यो, यसले भन्दा यसको रेटिङ धेरै छ, त्यसले धेरै पाउने नै भयो। सो यसले गर्दाखेरि 1 भयो, 2 भयो, 3 भयो होइन, 4 भयो भनेपछि 10 + 4 चाहिँ यसरी जाँदाखेरि 14वटा क्यान्डिज त बढिसक्यो, हो कि? अब हेर्दै जानुहोस् है, अब हेर्दै जानुहोस्। अब यदि हेर्नुहोस् है, अब यहाँ थिम चाहिँ एकदम बुझ्न जरुरी छ कि। अब यहाँ हेर्नुहोस् भने यताबाट जाँदा त पिक भने है, जति माथि माथि गयो त्यति पिक भन्यो। यदि तल आउँदैछ भने अब यहाँबाट त हामी तल झर्दैछौँ, यसलाई मैले चाहिँ भ्याली भनेर चाहिँ डिटरमाइन गरेँ है। यसलाई चाहिँ मैले के भन्छु, भ्याली भन्छु। यो चाहिँ हामी तलतिर तलतिर एउटा पहाड कम्प्लिट गर्न खोज्दैछौँ है। यदि भ्याली पनि के गर्दैछौँ यसरी, यो यहाँबाट चाहिँ अब हामी यहाँ आउँदैछौँ, हेर्नुहोस् यहाँ आउँदैछ भने त भ्याली के हुनु, यदि घट्छ भने त्यसलाई हामीले के गर्छ, बढाउँदै जान्छौँ है। भ्यालीलाई चाहिँ यो भ्याली भन्ने काउन्ट छ, त्यसलाई चाहिँ मैले के गर्दैछु, बढाउँदै गइरहेको छु, ठिक छ, बढाउँदै गइरहेको छु। 1 बढाउँछु, फेरि यहाँ आउँछु, फेरि कतिसम्म डिप कति तलतिरसम्म जान्छ भन्दाखेरि फेरि अर्को जान्छु, फेरि अब यहाँ किन भयो 2 हुने भयो भने चाहिँ अब भ्याल कति हुने भयो, 2 हुने भयो। अब यहाँबाट फेरि त बढ्दो छ, हो कि होइन, भनेपछि यहाँसम्म एउटा पहाड कम्प्लिट भयो। ल अब यसलाई उल्टो तरिकाले हेर्नुहोस् त, फेरि हेर्नुहोस् है, यहाँ मैले यहाँको एकदम इम्पोर्टेन्ट छ यहाँ। अब यहाँ तपाईँ यहाँबाट गर्नुभयो भने हेर्नुहोस् है, यहाँबाट यसको चाहिँ क्यालकुलेसन गर्न थाल्यो भने यसले त यो 2 भन्दा त यो धेरै छ, हो कि होइन भन्नु त, 2 रेटिङभन्दा त 4 त धेरै छ। सो यसले चाहिँ के भन्नु, 1 बढी पाउनु भयो कि होइन, यो चाहिँ यो पिक चाहिँ 1 हुने भयो कि भएन, हो कि होइन। अब यहाँ थियौँ, यहाँ पुग्दाखेरि यो यसले कति पाउनुभयो, 2 पाउनुभयो कि होइन। यताबाट हेर्दाखेरि चाहिँ, यताबाट हेर्दाखेरि यतापट्टिको छोडिदिनुहोस् है, यताबाट हेर्दाखेरि यसले कति पाउनुभयो, 2 हुनुभयो। अब यहाँ कम्पेयर गर्नुहोस्, अब 8 रेटिङ भएकोले 4 राख्दा ठिक हुन्छ कि 2 राख्दा ठिक हुन्छ, ल भन्नु त्यसको एन्सर। कुरा बुझ्नुभयो? अब यसले चाहिँ यस्तो नम्बर, यस्तो न, यति यस्तो क्यान्डी, यतिवटा क्यान्डी पाउनु पर्यो कि यसको नाइबर्सहरूसँग के हुनु पर्यो, म्यानेज हुनु पर्यो। म्यानेज कसरी हुन्छ, यदि यसको रेटिङ धेरै छ भने धेरै पाउनु पर्यो, नाइबरभन्दा धेरै छ भने रेटिङ धेरै पाउनु पर्यो, कुनै कुनै नाइबरभन्दा थोरै होला त्योभन्दा कम पाउनु पर्यो। तर अब यहाँ हेर्नुहुन्छ भने 8 रेटिङ भएको त 4 भन्दा पनि धेरै हो, 7 भन्दा पनि धेरै हो। अब यसले चाहिँ अब ल भन्नु त यसले 8 रेटिङ भएकोले 2 पायो भने त यो त हेर्नु त 7 भएकोले 3 पाइसक्यो। अब यो मिलो त, 8 7 रेटिङ भएकोले 3 पाइसक्यो होइन, 8 रेटिङले यताबाट हेर्दाखेरि चाहिँ 4 पाइरहेको छ हो। अब यताबाट गर्दाखेरि चाहिँ यसले कति पाइरहेको, यहाँबाट स्टार्ट गर्दाखेरि यसले कति पाइरहेको छ, 2 पाइरहेको छ। 2 लियो भने फेरि योभन्दा थोरै हुन्छ, हेर्नुहोस् यसको रेटिङ त धेरै छ, फेरि क्यान्टिज कम पाइरहेको छ, हो कि होइन। यसको रेटिङ चाहिँ यसको भन्दा धेरै छ, त्यही भएर तर पनि फेरि क्यान्टिज थोरै पाइरहेको छ, हो कि होइन। त्यही भएर 2 लिने त नलिने, त्यही भएर के लिने, 4 लिने, हो कि होइन। कुरो बुझ्नु हो? त्यही भएर यसको के हुन्छ, यिन दुइटामा कम्पेयर गर्दाखेरि अब हामीले के गर्नु पर्छ, 4 चाहिँ यसको एन्सर हुने काम गर्छ। यहाँ तिमी 8ले कति क्यान्डी लिनुभयो, 4 लिने भयो है, 4 लिने काम गर्छ, सिमिलर है, सिमिलर जाने काम गर्छ। अब यहाँबाट पनि त्यही हो, तर हेर्ने यहाँबाट जाँदाखेरि पनि कुरा चाहिँ फेरि त्यसरी नै अगाडि बढ्दै जान्छ। तर यहाँ कुरा के हुँदै बुझ्नुहोस् होला भन्दाखेरि यहाँ मैले डिक्रिजिङ त भनेको भन्न चाहिँ होइन, अब यो घट्छ चाहिँ कसरी हेर्नु, यहाँबाट त घट्नु त घट्यो, तर कसरी घट्ने भन्ने कुरा हो के। मैले यो बुझाउनु खोजेको किन भन्दाखेरि 4 र 2मा कुन लिँदा ठिक हो त, 4 लिँदा ठिक हो भने त यतापट्टि पनि सेटिस्फाई गर्नुभयो, यतापट्टि पनि सेटिस्फाई गर्ने भयो भने त यसले 4 क्यान्डिज लियो भने त, किनभने यसको रेटिङ धेरै छ, यसको भन्दा पनि धेरै छ, यसको भन्दा पनि धेरै छ, त्यही भएर 4 लिँदा ठिकै हुने भयो। तर हामीले के गर्छौँ भन्दाखेरि क्यान्डिज है, एउटा कुरा के बुझ्नु भन्दाखेरि क्यान्डिज चाहिँ यसरी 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 जति भए पनि बढ्दै गए पनि घट्दै गए पनि बढाउँदै जाने काम गर्छ, बढाउँदै जाने काम गर्छ, बढाउँदै जाने काम गर्छ। जस्तो कि यहाँ आउँदाखेरि 14 भएको थियो होइन, 14 भएको थियो किन भन्दाखेरि रेटिङ त्यसको सबैले एक घन्टा पाउँदा 10 भयो, यहाँबाट यहाँसम्म पुग्दा 4 भयो, त्यही भएर 14 भएको थियो। तर अब यहाँ एकले घट्यो, तर पनि हामीले 1 गरेर जोड्छौँ, ठिक छ। फेरि यहाँबाट यहाँ गर्दाखेरि 1 जोड्छौँ प्लस, ठिक छ। तर हामीले यहाँ 2 जोडिसक्यौँ नि होइन, तर लास्टमा हामीले के गर्छौँ भन्दाखेरि यसको यो भ्यालु र यो भ्यालुमा चाहिँ जुन सानो छ त्यसलाई के गर्ने गर्छौँ हामीले इलिमिनेट गर्ने काम गर्छौँ है। यो कसरी काम भइरहेको छ अहिले हामी कोड हेरेर थाहा पाउनुहुन्छ है तपाईँले। यसलाई चाहिँ के गर्छौँ हामीले जोड्दै त जान्छौँ सुरुमा क्यान्डिज, पछि चाहिँ यो पिक भएको ठाउँमा चाहिँ हामीले के गर्छौँ दुईवटा साइडको लागि कम्पेयर गर्छौँ, जसको थोरै छ क्यान्डी त्यसलाई के गर्ने गर्छौँ यो यसबाट घटाउँदै जाने काम, डिक्रिजिङ छ भने त्यसलाई घटाउँदै क्यान्डिजलाई के गर्ने गर्छौँ कम गर्दै जाने काम गर्छौँ है। सो अब यसरी नै चल्दै जान्छ। अब यहाँ चाहिँ पनि एकले बढ्दै गएको छ, क्यान्डिज बढ्दै जाने गर्छ। अब यताबाट जाँदा कति हुनु भन्नु त 1 हुने भयो, यताबाट जाँदा नि 1 हुने भयो। अब त्यही भएर के हुनुभयो, I hope you guys understand the core concept है। लास्टमा हामीले के गर्छौँ भन्दा जोड्दै जाँदाखेरि पनि क्यान्डिजहरू जोड्दै जाने गर्छौँ, 10 + 1 + 2 + 3 होइन, यसरी जोड्दै जाने काम चाहिँ गर्छौँ होइन। यसरी चाहिँ हामी जोड्दै जान्छौँ। सरी यहाँ मैले 10 4 गर्छु, एकैचोटि यहाँ जोड्छु, तर 1 + 1 + 2 + 3 गर्दै जान्छ क्या। 10 + 1 + 1, यहाँ अब यहाँ 2 हुने भयो, +2 प्लस यहाँ 3 हुने भयो, प्लस यहाँ त 4 हुने भयो, प्लस यहाँ त 1 घट्यो त्यही भएर 1 हुने भयो होइन, ठिक छ। अब यहाँ फेरि 1 फेरि 2 घट्यो कति हुने भयो, अब यहाँ एकचोटि फेरि 2 यहाँ 1 थियो भने अब योभन्दा त 13 भयो, त्यही भएर 2 हुने भयो। अब यहाँ तिमी के हुनुभयो यसरी जाँदाखेरि चाहिँ यहाँ यो र यो कम्पेयर हुने काम गर्छ है। यहाँ तिमी यो दुइटाभित्रमा सरी है, यसरी चाहिँ हाम्रो यसरी 1 यसरी 2। सो अब यसको कोड चाहिँ कस्तो हुन्छ म एकचोटि हेरिहालौँ, अनि त्यसपछि तपाईँले कुरा बुझिहाल्नुहुन्छ। Let's see है त्यसको कोड चाहिँ यस्तो छ है। ल मैले लेखिसकेको छु कोड पनि। अलराइट गाइज, अब यो चाहिँ यसको टाइम कम्प्लेक्सिटी ओ अफ यान होइन, स्पेस कम्प्लेक्सिटी ओ अफ 1 यसैको लागि गरेको होइन। So without delay let's start है त। अब सुरुमा चाहिँ लेन्थ गरिन्छ होइन, रेटिङ जतिवटा छ त्यतिवटा हुनुभयो, क्यान्डी चाहिँ यान, किनभने each person get each candy, हरेक मान्छेले एउटा न एउटा त पाउने भयो, त्यही भएर क्यान्डी is equal कति भयो यानै हुने भयो। अब लुप लाउने काम गर्छौँ। यदि लुप लाउनु छ यहाँ I is less than यानसम्म गरिन्छ। यदि रेटिङ चाहिँ इक्वल छ भने के हुन्छ अगाडि बढ्नुहोस् without doing anything, move forward, moving forward होइन, केही नगरिकन हामी के भन्छ जति चाहिँ एक एकवटै दिएर अगाडि बढ्ने काम गरिन्छ, ठिक छ। सब इन्क्रिजिङ, अब यस्तो केसमा अब यो इन्क्रिजिङ छ नि, इन्क्रिजिङ केसमा के गरिन्छ है त हेर्नुहोस् है त। सो अब इन्क्रिजिङ केसमा के हुन्छ हेरिहालौँ है त। इन्क्रिजिङ केसमा के भन्यो भन्दाखेरि जब यो त अब कन्डिसन ट्रु हुनै पऱ्यो होइन, यदि रेटिङ चाहिँ ग्रेटर देन छ भने पिकलाई एकले बढाउँदै जानुहोस् र त्यो के छ भन्दा क्यान्डीमा चाहिँ एकले बढाउँदै जानुहोस्, ठिक छ। कामी त्यो टुप्पालाई चाहिँ एकले बढाउँदै जानुहोस् र क्यान्डीलाई पनि त्यो भएकोलाई चाहिँ जोड्दै जानुहोस्। भन्नुको मतलब के, 10वटा त हुने नै भयो होइन, 10वटा चाहिँ हुने नै भयो। मैले यही गरेको कि एकले बढाउँदै जानुहोस् भनेको कि यहाँ एकले बढाउनु त योभन्दा एकले बढाउ, त्यही भएर +1 हुने भयो। यो 5 चाहिँ योभन्दा थोरै छ नि त, त्यो +2 हुने भयो, प्लसभन्दा 3 छ नि त +3 हुने भयो, +4 हुने भयो, यहाँसम्म के हुने भयो यस्तो हुने भयो। यतिवटा क्यान्डिज त यहाँ एड भइसक्यो यसमा, कुरा बुझ्नुभयो। गर्दै जानुहोस् र आईलाई पनि एकले बढाउँदै जानुहोस् भने कबसम्म, जबसम्म I is less than यान छ है। र यस्तो गर्दै जानु। अब डिक्रिजिङ स्लोपमा हेर्नुहोस्, डिक्रिजिङ स्लोपमा चाहिँ मैले भ्याली भनेर एउटा 0 गरेको काउन्ट गर्नको लागि कति डिपसम्म गइन्छ भनेर है। र यसमा पनि त्यही गर्दैन, यदि रेटिङ I चाहिँ लेस देन पहिलाको भन्दा सानो छ भने, जस्तो कि यहाँ केसमा यो अब यो 4 त योभन्दा त सानो छ, यस्तो केसमा 4 is less than 8 true छ नि त होइन। यहाँ जब I is equal to 4 हुने गर्छ, सरी I is equal कति हुँदाखेरि जसको 4 is less than 8 हुँदाखेरि अब यो कन्डिसन हुन्छ, भ्याल्यु एकले बढाउनुहोस् र क्यान्डीमा त्यो भ्याल्यु चाहिँ एड गर्दै जानुहोस्। हेर्नुहोस् है, मैले भनेको थिएँ नि तपाईँ इन्क्रिजिङ होस् या डिक्रिजिङ होस् तपाईँ बढाउँदै जानुहोस् सुरुमा चाहिँ फर्स्टमा। त्यही भएर भ्याल्यु पनि एड गर्दै गइरहेको छु क्यान्डीमा है, भ्याल्यु पनि एड गर्दै गइरहेको छु, गर्दैछु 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 गर्दैछु। तर यदि जब एउटा होइन, जब चाहिँ यदि केस चाहिँ जब एउटा चाहिँ यो के भन्छ अरे डिप, हामी डिपको पनि एकदमै एकदमै एकदम तलपट्टि जान्छौँ। हेर्नु त यहाँ के भन्नु, एक्स्ट्रा क्यान्डी काउन्टेड फर पिकलाई चाहिँ के गर्नु, रिमुभ गर्नुहोस् भनेको छ। भनेको क्यान्डीबाट मिनिमाइज गर्नु कुन पिक कमा भ्याली, यो भनेको कहाँ कन्डिसनमा हो, यो कन्डिसनमा, यो कन्डिसन कुरा बुझ्नुभयो। यो कन्डिसनमा जुन चाहिँ सानो छ त्यसलाई चाहिँ के गर्नुहोस्, मिनिमाइज गर्नुहोस् भनेको। अब यहाँ यताबाट हेर्दा त 1 छ, यताबाट हेर्दा 2 छ, यहाँबाट त एकले स्टेप बढ्यो, यहाँबाट त 2 स्टेपबाट बढ्यो भने यहाँ चाहिँ 2 भयो कि भएन, भयो नि। सो अब यताबाट त 4 भयो, यताबाट 2 भयो, कुन लिँदा त ठिक भयो, 2 लियो भने चाहिँ 7 भन्दा धेरै छ रेटिङ होइन, 7 भन्दा धेरै छ, 2 लियो भने चाहिँ यसले सेटिस्फाई गर्दैन, 7को त 3 आइसक्यो अरे क्यान्डिज होइन। 4 लियो भने फेरि गर्छ, यतापट्टि फेरि के छ 4 लियो भने पनि गर्छ। सो त्यही भएर 2लाई चाहिँ के गर्ने, घटाइदिनु। त्यही भएर हामीले के गर्छौँ, एक्स्ट्रा क्यान्डिजलाई के गर्ने गर्छौँ, मिनिमाइज गर्छौँ। यसरी चाहिँ हामी टोटल निकालिसकेपछि, लुप सकेपछि टोटल क्यान्डीलाई के गर्छौँ, रिटर्न गर्ने काम गर्छौँ। That's how it works है त। सो होइन यस्तै हो होइन। अब यसलाई चाहिँ अलिकति म ड्राई रन यहाँ हेर्दै थिएँ होइन, यहाँ हेर्दै थिएँ तपाईँको यो फिगर म फेरि बनाउनु पर्छ क्या है, फिगर बनाऊँ कि के गरेर भन्नुहोस् त, फिगर गराउनु पऱ्यो फेरि है, अनि फेरि गरौँला है त। ल हेर्नुहोस् है त, अब यो मैले फेरि त्यसलाई नै फेरि गराएँ होइन। मैले यहाँ हेर्नुहुन्छ भने ड्राई रन गर्दाखेरि कोड चाहिँ होइन, हाम्रो कोड चाहिँ यस्तो छ है, क्यान्डी त हरेकले एउटाले पाउने नै भयो, ठिक छ। अब हामीले लुप चलाउने काम गर्छौँ, यदि इक्वल छ भने रेटिङ बढाउनुहोस्, लुप अगाडि बढाउनुहोस्, न do nothing. Pick 0 छ, हामीले यो काउन्ट गरेर आऊँ होइन। सो अब यो भ्याल्यु भनेको के छ, यदि डिप तल गइरह्यो भने हामी के गर्यौँ, त्यसलाई पनि काउन्ट गरिरहेको छौँ है। यदि हामी एकदमै डिप तलपट्टि एकदमै एट the end पुग्यौँ भने होइन, एट the end deep पुग्यौँ भने हामीले के गर्छौँ, त्यसपछि हामीले त्यसलाई के गर्छौँ, के गर्ने गर्छौँ, यो एक्स्ट्रा क्यान्डीलाई के गर्ने गर्छौँ, हटाउने काम गर्छौँ। बट माथि होस् या ट्रेन तल होस्, तर हामीले क्यान्डीलाई चाहिँ के गर्ने गर्छौँ, जोड्दै गइरहेका छौँ। यहाँ पनि जोड्दै गइरहेको छौँ क्यान्डीलाई, यहाँ पनि जोड्दै गइरहेको छौँ है होइन, त्यो चाहिँ गरिरहेको छौँ। सो let's see है त। अब यहाँ यसको चाहिँ यसमा हेर्नुहुन्छ लेन्थ कति छ, 1 2 3 4 5 6 7 8 9 10, 10 भनेपछि 10वटा क्यान्डी त 100% फिक्स हो कि होइन। 10वटा क्यान्डी 100% फिक्स भनेपछि 2 चाहिँ 1 भन्दा रेटिङ 1 भन्दा 2 चाहिँ धेरै हो, त्यही भएर यसले यहाँ के हुनु +1 हुने भयो, ठिक छ। अब यसको पनि बढी छ, योभन्दा त यो धेरै छ, त्यही भएर +2 हुने भयो। यसको भन्दा यो धेरै छ, त्यही भएर +3 हुने भयो। यसको भन्दा यो धेरै छ, +4 हुने भयो, ठिक छ, ठिक छ नि होइन। अनि अब हेर्दै जानु भने हामी घट्दै गएछौँ भने फेरि त्यसलाई यसलाई छुट्टै गर्ने। यो चाहिँ पिक भयो, यहाँ तिमी चाहिँ के छ, पी is equal to 4 भयो, पिक is equal to 4 भयो, that's it. अब हामी घट्दै घट्दै गएकोलाई हामीले के गर्यौँ, भ्याली भनिरहेको छौँ। सो अब यहाँ घट्दै गएर कति भन्दाखेरि यहाँबाट 1, यहाँबाट यहाँ यहाँ +1 गरौँ है, +1 1, यहाँ चाहिँ के भने +2 गरौँ यहाँ, ठिक छ। भ्याली is equal to कति भयो यहाँ, 2 भयो क्या, भ्याली is equal to कति भयो यहाँ, 2 हुने भयो। अब फेरि बढ्दै गरेको छौँ, पिक त अब हामीले रिसेट गरिसकेको हुन्छौँ है, हामीले के गरेको हुन्छौँ, रिसेट गरिसकेको हुन्छौँ। सो that हामीले के गर्छौँ भन्दा मैले यहाँ अघि पनि भन्थेँ नि, यदि होइन यदि चाहिँ घट्दै गएछ भने अनि रिसेट गरिहाल्ने कि यहाँ है, ठिक छ नि। सो हामीले यहाँ हेऱ्यौँ भने रिसेट गरिहाल्छ मान्छे। अब यहाँ बढ्ने गरेर फेरि भन्छ अब पिक कति भयो यहाँ, अब यहाँ +1 हुने भयो, ठिक छ। यहाँ +2 छ नि, तर यहाँ 1 हुने भयो। यहाँ थिम के हुने भयो अब यहाँ नि +1 हुने भयो, ठिक छ, ठिक छ। एउटै छ भने यहाँ +1 हुने भयो। अब यहाँ हेर्दै जाऊँ है त। अब यहाँ थिम अब यो सबलाई जोड्दै जाऊँ है। अब 10 त हुने नै भयो, 10 यो सबले पाउने नै भयो।
प्लस एकले बढी गयो भने यो +1 +2 +3 +4 +4 होइन, प्लस यहाँसम्म चाहिँ +4 भयो, किनभने पिकमा हामीले के अरे जोड्दै गइरहेको छौँ होइन, पिकमा हामीले के अरे जोड्दै गइरहेको छौँ। अब यो फेरि एकले के भयो, डिप हुँदै गयो, त्यही भएर यहाँ +1 गऱ्यौँ, ठिक छ। फेरि एकले डिप हुँदै गयो, त्यही भएर हामीले +2 गऱ्यौँ, ठिक छ। अब यहाँ हेर्नुहोस् है, हामी यो पोजिसनमा आइसकेपछि यहाँ एकदमै एउटा पहाड सकियो कि, यसपछि के छ, बढ्दो क्रममा छ। सो that हामीले के गर्छौँ भन्दा अब यहाँ थिम चाहिँ हामीले के गर्छौँ, अब यसलाई उल्टो तरिकाले हेर्नु भने यहाँ एक स्टेप, यहाँ पुग्दा दुई स्टेप। अब यहाँ थिम मैले अघि त्यही भन्नु खोजिरहेको थिएँ, 2 राख्दा ठिक कि 4 राख्दा ठिक, 2 राख्दाखेरि यसलाई मात्र सेटिस्फाई हुने भयो हो, तर यसलाई सेटिस्फाई हुने भएन, नाइबरलाई सेटिस्फाई हुने भएन। सो अब यहाँ थिम चाहिँ हामीले के गर्छौँ, जुन चाहिँ सानो छ त्यसलाई के गर्ने गर्छ, मिनिमाइज गर्छौँ, जुन चाहिँ हामीले यहाँ गरिरहेको छौँ है। यो चाहिँ गरेको कुरा किन भन्दाखेरि पिक कमा भ्यालीमध्ये जुन मिनिमम छ त्यसलाई के गरेर माइनस गर भनेको छ। सो that यिन दुइटामा कुन भन्नुभयो, यताबाट हेर्दा त 1 भयो, यताबाट हेर्दा 2 भयो, भनेपछि यता यसको भ्याल्यु पनि त्यही भएर हामीले के गर्छौँ, यसबाट -2 गर्ने काम गर्छौँ है। अब यहाँबाट अब त्यहीँबाट फेरि माथि चढ्दै अब यहाँबाट फेरि 1 बढ्यो, बढ्यो कि बढ्यो, +1 भयो। अब हेर्नुहोस् है, फेरि यहाँ 1 घट्यो, घट्यो कि घटेन, फेरि 1 त घटाउनु नै पऱ्यो, 1 हुने भयो, ठिक छ। तर अब यहाँ फेरि यहाँ के हुनु पऱ्यो, एक स्टेप मात्रै यहाँ नि 1 हुने भयो, यताबाट पनि एक स्टेप माथि भयो, यताबाट पनि एक स्टेप माथि भयो। अब यो एन दुइटामा जुन सानो छ त्यही, अब 1, 1मा कुन सानो हुने हेरौँ, कुन दुइटै एउटै हो होइन। सो अब हामीले चाहिँ के गर्छौँ, यहाँ के गर्छौँ, माइनस मिनिमम भनेको 1 आउनु भयो यसको भ्यालु त होइन, मिनिमम 1, 1 गर्दा कुन भयो, 1 हुने भयो, त्यही भएर 1 चाहिँ के गर्ने गर्छौँ, माइनस गर्ने काम गर्छौँ है यहाँ थिम पुगेपछि। अब यहाँबाट यो इक्वल छ, त्यही भएर के हुनुभयो, यसको पनि यहाँबाट +1 हुने भयो। अब यसलाई हरेकलाई जोड्दै जानुहोस् त कति आउँछ, यो 2 2 काटियो होइन, र 1 1 पनि काटियो, गर्दाखेरि 11 12 13 14 15 16 17 18 19 20 21 होइन, 22, अनि यससित 23, यसको एन्सर 23 आउँछ। सरी है गाइज, हाम्रो चाहिँ यहाँ थिम चाहिँ अलिकति मिस्टेक भएछ कि, मिस्टेक के भयो भन्दाखेरि यो +1 चाहिँ हुँदैन है यहाँ थिम। किन हुँदैन भन्दाखेरि हेरौँ है, किन हुँदाखेरि भन्दाखेरि यहाँसम्म हेर्नु है 4 होइन, 4 भनेको यहाँ हामी 1 + 2 + 3 + 4 होइन भयो होइन, अनि यहाँबाट के अरे भ्याल्यु 1 भयो भनेपछि फेरि एक तल झऱ्यो नि त, भ्याल्यु 1 भयो, फेरि दुई स्टेप तल झऱ्यो, त्यही भएर भ्याल्यु 2 भयो। तर एउटा माउन्टेन सकियो होइन, एउटा माउन्टेन सकेपछि के भयो भन्दाखेरि चाहिँ यहाँ थिम चाहिँ अब यसरी उल्टो तरिकाले हेर्ने भने त यहाँ एक स्टेप, यहाँ दुई स्टेप, यहाँ 4 रोज्ने कि 2 रोज्ने, यो बिचमा चाहिँ कम्पेरिजन गर्दाखेरि जुन मिनिमम भ्यालु छ त्यसलाई चाहिँ के गर्ने हामीले सब्ट्र्याक्ट गरिदिने, त्यही भएर हामीले के गर्यौँ 2 सब्ट्र्याक्ट गरेको छौँ, 4, 2मा कम्पेयर गर्दा 2 सब्ट्र्याक्ट गरेको छ, ठिक छ। And coming back to in this position होइन, अनि फेरि हामी त फेरि माउन्टेन चढ्दैछौँ, फेरि माउन्टेन चढ्दैछौँ भने फेरि एकले बढ्यो, त्यही भएर हामीले के गर्यौँ 1 जोड्यौँ होइन, फेरि घट्यो, फेरि एक स्टेप बढ्यो भने चाहिँ भ्याल्यु 1 भयो, फेरि पिक यहाँ 1 भएको थिएन, अब यहाँ भ्याल्यु 1 भयो, ठिक छ। भ्याल्यु 1 हुने बित्तिकै के हुने भन्दा फेरि एक त बढ्यो, फेरि भ्याल्यु 1 हुँदाखेरि हामीले क्यान्डिडेट त जोड्छौँ जोड्छौँ है, क्यान्डिडेट चाहिँ हामीले जोड्छौँ जोड्छौँ, तर यहाँ तिमी फेरि के हुने गर्छ, एउटा माउन्टेन चाहिँ कम्प्लिट भएपछि हामीले के गर्छ भन्दाखेरि फेरि पनि के गर्छौँ रिमुभ एक्स्ट्रा गर्छ, पिक कमा भ्याल्युमा कम्पेरिजन जुन सानो छ त्यसले हटाउने गर्छ भने चाहिँ 1, 1मा कुन सानो भयो भन्दाखेरि 1 हुन्छ यसको रिजल्ट, त्यही भएर -1 गऱ्यौँ है। तर अब यो फ्ल्याटमा हुँदाखेरि हामीले केही पनि नगर्ने हो कि, त्यही भएर यो चाहिँ 1 मैले एक्स्ट्रा जोडेँ, तर यो चाहिँ हुने होइन होइन। यदि फ्ल्याट छ भने इग्नोर, हामीले केही पनि एड पनि गर्दैनौँ, डिक्रिज पनि गर्दैनौँ है। सो that यसको रिजल्ट कति आउँछ भन्दाखेरि 10 + 1 11 12 13 14 15 16 17 18 19 20 20 रहेछ होइन, 21 अनि 22, यसको त्यही भएर एन्सर कति हुन्छ 22 आउने काम गर्छ है त। यसमा चाहिँ यो माउन्टेन क्रिएट गर्ने हो र अनि गर्ने, यदि माउन्टेन पनि जोड्दै जाने, जसरी नै जोड्दै जाने, फ्ल्याट छ भने त्यसलाई के गर्ने इग्नोर गर्ने। र अर्को कुरा के बुझ्नु पर्यो भन्दाखेरि फ्ल्याट छ भने इग्नोर गर्ने, माउन्टेन छ अथवा भ्याली छ दुइटै छ भने जोड्दै जाने। तर एउटा माउन्टेन कम्प्लिट भइसकेपछि के गर्ने भन्दाखेरि माउन्टेन कम्प्लिट भन्नु मतलब के, यस्तो डिप पोजिसनमा जाने अनि त्यसपछि फेरि होइन रेटिङ बढिरहेको छ भने त्यो पोजिसनमा बसेर के गर्ने, के गर्ने भन्दाखेरि कम्पेरिजन गर्ने, जसले गर्दा उल्टो एज 1 भयो 2 भयो होइन। यहाँ तिमी चाहिँ अब कुन राख्दा ठिक हुन्छ भन्दाखेरि जुन सानो छ त्यसलाई त घटाइदिनु पऱ्यो। सो that हामीले 2 घटायौँ। जस्तै कि यहाँ हेऱ्यौँ भने यहाँ एक स्टेप बढ्यो, यहाँ एक स्टेप घटेको छ, हो कि भन्नु त। अब यहाँ गर्दाखेरि चाहिँ अब यहाँ 1 कमा 1 हो, पिक पनि 1 छ, भ्याली पनि 1 छ। सो यसको एन्सर कति आउनुभयो, यहाँ त 1 नै आउनुभयो होइन। त्यही भएर 1 भन्छ, त्यही भएर हामीले के गर्यौँ यहाँबाट क्यान्डिजबाट 1 घटायौँ होइन। अनि यदि फ्ल्याट लाइन छ भने हामीले केही पनि नगर्ने होइन। That's how it works है। यसको कोड चाहिँ यो हो। यदि पिक छ भने पनि एकले बढाउँदै जान्छौँ, भ्याली छ भने पनि एकले बढाउँदै जान्छौँ। पिक छ एकले बढ्दै गएको छ भने क्यान्डी पनि बढाउँदै जान्छौँ, भ्याली छ भने पनि हामीले एकले बढाउँदै जान्छौँ। तर यस्तो डिप पोजिसनमा आइसकेपछि होइन, यस्तो यो यान चाहिँ जब चाहिँ यो चल्दा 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 होइन, आईको भ्यालु चाहिँ होइन, रेटिङ I चाहिँ ग्रेटर देन जब यो पोजिसनमा आउँछ होइन, जबसम्म लुप चल्छ लुप चल्छ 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 होइन, एट the and के हुन्छ, यस्तो पोजिसन आउँछ होइन। यहाँ थिम आएर जब यहाँ थिम आउँछ अनि फेरि यहाँ थिम के छ, 2 is less than 5 हो, हो क्या, 2 is less than 5 हो। फेरि यहाँ आयौँ त हामी होइन, 2 is less than 5 भने चाहिँ यो हुने भयो। यस्तो केस चल्न साथ हामीले के गर्छौँ, यहाँ थिम चाहिँ यो क्यान्डी चाहिँ मिनिमम भ्यालु निकालेर अनि यसरी चाहिँ हामीले यसलाई चाहिँ यो रिजल्ट निकाल्ने काम गर्छौँ है। So I hope you guys understand it. So dry run yourself. अनि अलिक गाह्रै छ क्वेसन, अनि solve यो by yourself. Thank you so much है त। ल, I will come with another video and with another LeetCode question tomorrow. So यो अलिकति यो लास्टमा अलिकति यो +1 किन नगरेको भन्ने कुरा आइरहेछ, आयो होला होइन तपाईँहरूकोमा पनि दिमागमा पनि। It's because कि हामीले यहाँ 10 भने त पहिले नै गरिसक्यौँ नि त काउन्ट, किनभने यसले पाउने यो पोजिसनमा पाउने क्यान्डी चाहिँ यो पोजिसनमा भएको मान्छेले जसको रेटिङ 2 छ त्यसले पाउनु पर्ने क्यान्डी भनेर 1 भनेर यसैभित्र काउन्ट गरिसक्यौँ नि त, हामीले 10 भनेर एज अ होल गरिसक्यौँ नि त होइन। किन भन्दाखेरि हरेक व्यक्तिले एउटा न एउटा क्यान्डी त पाउनु नै छ होइन। That means यसले पनि यहीँभित्र पाइसक्यो कि 10 भित्रै पाइसक्यो। सो that's why flat भने बित्तिकै हामीले चाहिँ इग्नोर गर्नुपर्ने है, यो रिसेट भन्दा पनि इग्नोर है। फ्ल्याट भन्ने बित्तिकै के गर्ने, इग्नोर। इन्क्रिजिङ छ भने पनि के गर्ने, इन्क्रिजिङ छ भने क्यान्डिज जोड्दै जाने, डिक्रिजिङ छ भने पनि के गर्ने, क्यान्डिजहरू चाहिँ होइन जोड्दै जाने अनि एक ठाउँमा गएपछि त्यसलाई के गर्ने, घटाउने। कहाँ थियौँ, ओभरल्याप भएको ठाउँमा होइन, ओभरल्याप भएको ठाउँमा जब एउटा माउन्टेन चाहिँ कम्प्लिट हुन्छ त्यसमा चाहिँ अनि ओभरल्याप भएको ठाउँमा चाहिँ के गर्ने, अनि त्यसपछि फेरि स्टार्ट हुन्छ, इन्क्रिज हुन्छ, त्यो पोजिसनमा गएर चाहिँ हामीले के गर्ने, घटाउन थाल्ने होइन। सो that मैले चाहिँ यहीँ त्यही नै गरिरहेको छु। तपाईँले हेर्नुहुन्छ भने यहाँ थिम चाहिँ 1 4 भनेपछि यहाँसम्म जोडियो, 1 भनेर फेरि एक घटायौँ नि त हामीले होइन, त्यही भएर एक घटायौँ, त्यही भएर एक घट्यो नि त, भ्याली 1 भएको नि त, त्यही भएर 1 जोड्यौँ, फेरि 2 भयो, भ्याली 2 गऱ्यौँ। अब यहाँ थिम चाहिँ के भयो भन्दाखेरि एउटा माउन्टेन सकियो नि त, त्यसपछि त फेरि बढिरहेको छ, हो कि होइन। त्यही भएर चाहिँ हामीले चाहिँ यहाँ थिम पुगेपछि हामीले के गर्छौँ भन्दाखेरि के गरेर चाहिँ मिनिमम इन दुइटाभित्र कम्पेयर गर्छौँ नि त। यसरी हेर्ने हो भने त, उल्टो हेर्ने हो भने त यहाँ त 2 हुने भयो, 2 हुँदा 4 र 2मा कुन ठुलो हुने, कुन सानो छ त्यसलाई चाहिँ हटाउने काम गर्छौँ भन्दाखेरि 2 भन्दा -2 हुने भयो होइन। सो मैले जुन अघि जे भन्थेँ त्यही भन्नु खोजेको होइन। अनि त्यसपछि फेरि यहाँबाट फेरि माथि चढ्दाखेरि यहाँ एक स्टेप माथि बढ्यो होइन, एक स्टेप माथि बढ्यो, अनि फेरि घट्यो, घटेको बेला पनि जोडिरहेको होइन, घट्दाखेरि पनि जोडिरहेको नि त, भ्याली 1 भयो, यहाँबाट पिक 1 हुन्थ्यो भने अब यहाँबाट भ्याली 1 हुने भयो। सो that 1 हामीले जोडिरहेको छौँ। अब यहाँ पोजिसनमा आइसकेपछि हामीले के गर्छौँ, एउटा के हो माउन्टेन कम्प्लिट भयो क्या। अनि त्यसपछि हामीले फेरि के गर्छौँ, यहाँ यसरी हेर्दाखेरि पनि 1 छ, यसरी हेर्दा पनि 1 छ, यिन दुइटामा कम्पेयर गर्दाखेरि मिनिमम भ्यालु 1 हुन्छ, त्यही भएर हामीले -1 गरेको हुन्छ। तर अब यहाँबाट यहाँ जाँदा त 1 त हुनुपर्ने हो, तर हामीले यहाँ 1 किन, मैले 1 सुरुमा जोडेको थिएँ नि त होइन, तर पछि त अहिले मैले हटाइदिएँ नि त होइन। किन यहाँ नजोडेको भन्दा 1 भन्दा, किन भन्दा यसले पाउनुपर्ने क्यान्डिज त मैले यहाँ पहिले सुरुमै के गरिसकेँ हुँ, एड गरिसकेँ हुँ नि त। सो that यसको भ्यालु चाहिँ 10 भएको हो है। सो that यसको मेन एन्सर के हुनसक्छ भन्दा इन्क्रिजिङ होस् या डिक्रिजिङ होस्, हामीले क्यान्डिज चाहिँ बढाउँदै जाने काम गर्छौँ होइन। क्यान्डिज चाहिँ हामीले बढाउने काम गर्छौँ, इन्क्रिजिङमा पनि बढाइरहेछौँ, डिक्रिजिङमा पनि बढाइरहेको छौँ। तर जब यस्तो पोजिसन जहाँ थिम चाहिँ एउटा माउन्टेन कम्प्लिट हुन्छ तब त्यहाँ थिम चाहिँ हामीले के गर्छौँ, त्यसलाई थिम चाहिँ यो जुन सानो छ त्यसलाई चाहिँ के भन्छ माइनस गर्ने काम गर्छौँ। That's how it वर्क्स है त। ल, त्यति भन्न चाहेँ मैले। ल।